भोगी ख्रीष्टियान जीवन विश्वासको त्यस्तो रूप हो जहाँ येशूको नाम बहजेर फाइदा उठाइन्छ, तर येशूको चरित्र, आफूले तिर्नुपर्ने मूल्य वा वचनको पालना जस्ता कुराहरूमा ध्यान दिइँदैन। चङ्गाई चाहने तर चङ्गाईकर्ता येशूलाई ध्यान नदिने अनि आशिष मात्र चाहने तर येशूको नाउँमा दुःख उठाउन नचाहने र आफूलाई चाहिएको कुरो मण्डलीले मलाई दिनुपर्छ तर मैले दिने होइन भनेर सोच्नु चेलापनको मूल्य चुकाउन नचाहने अवस्था हो भोगी ख्रीष्टियान जीवन। मित्रहरू, यस भिडियो सन्देशमा यहाँहरू सबैलाई स्वागत गर्दछु। आज हामी बडो रोचक र महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यो रहेको छ कन्ज्युमर क्रिस्चियनिटी अर्थात् भोगी ख्रीष्टियान जीवन। मण्डली भोगी क्रिस्चियनहरूको सङ्गठन बन्दै गएको आभास भइरहेको छ, जहाँ आफूले दिने भन्दा पनि लिने लाभसँग बढी सरोकार राखिन्छ। प्रभुको इच्छाभन्दा पनि आफूलाई खुसी पार्ने मानवीय इच्छाहरूलाई बढी स्थान दिइन्छ। पक्कै पनि फाइदा नै नहुने भए मण्डलीमा धाउनुको अर्थ रहँदैन, तर त्यो फाइदाको खोजी गर्दा परमेश्वरको इच्छालाई कतिको महत्त्व दिइन्छ भन्ने कुरो हामीले जाँच्नु पर्दछ। के हो त भोगी ख्रीष्टियान जीवन? भोगी ख्रीष्टियान जीवन विश्वासको त्यस्तो रूप हो जहाँ येशूको नाम बहजेर फाइदा उठाइन्छ, तर येशूको चरित्र, आफूले तिर्नुपर्ने मूल्य वा वचनको पालना जस्ता कुराहरूमा ध्यान दिइँदैन। आफूलाई जसरी पनि फाइदा हुनुपर्छ भन्ने क्रिस्चियन विश्वास हो। यो उपभोग मात्र गर्ने तर उत्पादन नगर्ने क्रिस्चियन विश्वास हो। चेलापनको मूल्य चुकाउन नचाहने अवस्था हो जसमा क्रिस्चियन विश्वासको प्रमुख पक्षलाई ध्यान दिइँदैन, बरु निम्न स्तरका कुरालाई जोड दिइन्छ, जस्तै चङ्गाई चाहने तर चङ्गाईकर्ता येशूलाई ध्यान नदिने अनि आशिष मात्र चाहने तर येशूको नाउँमा दुःख उठाउन नचाहने र आफूलाई चाहिएको कुरो मण्डलीले मलाई दिनुपर्छ तर मैले दिने होइन भनेर सोच्नु भोगी ख्रीष्टियान जीवनका उदाहरण हुन्। अनि भोगी ख्रीष्टियान विश्वासलाई अभ्यास गर्ने क्रममा मण्डलीले पनि मानिसलाई परमेश्वरको इच्छा र योजनातिर डोर्याउनुभन्दा मानिसको खोजी, इच्छा र योजनालाई बढी ध्यान दिन्छन्। जस्तै मानिसले चङ्गाईलाई ध्यान दिने भएको कारण येशूलाई भन्दा पनि चङ्गाईको कुरो अगाडि सारिन्छ र चङ्गाईका कार्यक्रमहरू मात्र आयोजना गरिन्छ। उपभोक्ताले जे खोज्छ उत्पादकले त्यही उत्पादन गर्छ र बजारले सामान आपूर्ति गरे जस्तै मण्डलीले पनि त्यस्तै भूमिका खेल्नु भनेको भोगी ख्रीष्टियान जीवनलाई प्रोत्साहन दिनु हो। म चङ्गाईमा विश्वास गर्छु। हाम्रो मण्डलीमा धेरैले शारीरिक चङ्गाई पाएका छन्, तर आत्मिक चङ्गाईलाई ध्यान नदिनु सुसमाचारप्रतिको बेमानी गर्नु हो। भोगी ख्रीष्टियान विश्वास र प्रचारले विशुद्ध सुसमाचारलाई प्राथमिकतामा राख्दैन। प्राचीन मण्डलीलाई हेर्नुहोस् तपाईँले, चौथो शताब्दीको दोस्रो दशकसम्म मण्डलीले दुःख र कष्टको बीचमा विशुद्ध सुसमाचार फैलाए। ती दिनहरूमा अचेलको तुलनामा बढी नै आश्चर्य कर्महरू भए, तर तिनीहरूले फैलाएको सन्देश स्पष्ट र सिधा थियो। तिनीहरूले घोषणा गरे, मुक्ति पाउनको लागि पश्चाताप गर। सुसमाचार फैलाउनको लागि ज्यानको बाजी राखे, तर सामाजिक सेवाको आड लिइएन। आश्चर्य कर्मलाई मात्र प्रचार गरेनन् र विश्वाससँगै मानिसहरूको गलत आकाङ्क्षाहरूलाई तिनीहरूले जगाएनन्। सम्राट कन्स्टेन्टाइनको पालामा रोम साम्राज्य क्रिस्चियन विश्वासमा उर्लेर लागेपछि तिनीहरूलाई डोर्याउने मानिसको अभावले गर्दा मण्डलीमा विभिन्न तत्त्वहरू भित्रिए। यसले 16औं शताब्दीसम्म आइपुग्दा मौलिक मण्डली, आराधना, सुसमाचार वा मिसन, समाज, परमेश्वर जस्ता आधारभूत बुझाइलाई नै अर्कैतिर मोडिदियो। अब हामी एकछिन केस स्टडीतिर लागौँ। धामी झाँक्री, वैद्य र अस्पतालले रोग ठेगाना लाउन नसकेपछि साह्रै हैरानमा परेको गुनासो गर्दै हिँड्ने एउटा परिवारलाई उनीहरूकै विश्वास नगर्ने आफन्तले भनेछन्, तिमीहरू चर्चमा गएपछि ठिक हुन्छौ। हुन पनि हो, तिनीहरू चर्च बाहेक सबैतिर धाइसकेका थिए। लौ त भनेर तिनीहरू एउटा चर्च धाउन थाले। चर्च धाएपछि पहिलाभन्दा जीवन अलि सजिलो भएको हो कि जस्तो भयो। क्रिस्चियन धर्म आफूलाई फाप्ने रहेछ भन्ने हिसाबले धाइरहे। चर्चमा धेरैसँग चिनजान पनि भयो। आउजाउको क्रम निकै चल्यो। रमाइलोसँग जीवन अगाडि बढ्यो। एक दिन अर्को चर्चमा जाने आफन्तहरूसँग भेट भयो। तिनीहरू जाने चर्चबाट अनेक किसिमका वास्ता र प्रेम पाएको कुरो ती आफन्तहरूले गरेपछि आफूहरू जाँदै गरेको चर्चले वास्ता नै नगरेको आभास गरे। गणगण गर्न थालियो। एउटा चर्चले राम्रो गरेन भने अर्को चर्च छँदैछ भन्ने सोच पलायो। ग्राहकले सस्तो सामान पाइने पसल खोजे जस्तै तिनीहरूले पनि अर्को चर्च खोजे र भेटाए पनि। त्यो चर्चमा पनि तिनीहरू निकै जमे। सबै कुरा राम्रै भइरहेको थियो। तर चर्च गएदेखि रोकिएका पहिलाका दुःखहरू फेरि बल्झिन थाले। डाक्टरले आजीवन औषधि खानुपर्छ भनेका थिए। चर्च गएपछि ती खानु नपर्ने गरी निको हुने आशा राखेका रहेछन्। तर निको हुनु त के, झन् बल्झिन थाल्यो। चलिरहेको व्यवसाय डामाडोल भयो। त्यसमाथि कोभिडको महामारी, असफलता नै असफलताको ओहिरो लाग्यो। लकडाउनको बेला पढ्नु आपत परेछ। न आफू चर्च जान सक्नु, न त अरू कसैलाई घर बोलाउन सक्नु। पहिलाका दुःखहरू बल्झिसकेका थिए। अनि एउटा घटनामाथि अर्को घटना थपिँदै गयो। रोगले अचानक च्यापेपछि अस्पतालमा कुदाउनु पर्ने र आर्थिक क्षतिका घटनाहरू घटे। बिरामी भएको खबर चर्चमा गरिएन, तर चर्चले सोधखोज गरेन भनेर गुनासोसँगै गम्भीर प्रश्न पनि उठाइए। प्रभुले किन यस्तो हुन दिनुभयो उनीहरूको प्रश्न। अझ सोध्छन्, के प्रभु साँच्चै हुनुहुन्छ त? प्रभुप्रति वितृष्णा बढ्दै जाँदा झन् झन् समस्याहरू थपिँदै गए। भत्काउनै नसकिने प्रश्नको त्यो पहाड खडा भयो। तिनीहरूको तर्क यस्तो थियो, चर्च गएकै हुन्, घरमा बिहान बेलुका सङ्गति गरेकै हुन्, बाइबल नपढेको होइन पढेकै हुन्, भजन गान पनि गरेकै हुन्, प्रार्थना पनि गरेकै हुन्। एउटा क्रिस्चियनले गर्नुपर्ने धर्मविधिमा कुनै कमी हुन दिइएन। यति गर्दा पनि हामीमाथि नै दुःख कष्ट किन? त्यो परिवारलाई पास्टर र अगुवाहरूले बुझाउने प्रयास त गरे, तर उनीहरूको निष्कर्ष थियो, हामीलाई फापेन, हामी चर्च आउँदैनौँ, दुःखमन नगर्नु। यो घटनालाई हामी एकछिन विश्लेषण गर्न लागौँ। यो अधिकांश मण्डलीको व्यथा हुन सक्छ। हुन पनि हो, फाइदा नै नभएपछि मण्डलीमा किन धाइरहनु, येशूलाई किन विश्वास गरिरहनु? यस्तो परिस्थिति सिर्जना हुनुमा स्थानीय मण्डलीलाई कुन हदसम्म जिम्मेवार ठहराउन सकिएला? मानिसको गलत आकाङ्क्षा र अपेक्षा जाग्ने गरी मण्डलीहरूले पनि भनेका छन्, येशूलाई विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ। विशुद्ध सुसमाचारले येशूलाई विश्वास गरेपछि सबै कुरा ठिक हुन्छ भन्दैन, बरु क्रुस उठाउनुपर्छ, कष्ट भोग्नुपर्छ भन्छ। वास्तवमा विश्वासको जाँच कष्टबाट हुँदछ र विश्वास भनेको कष्टमा प्रभुलाई हेर्नको लागि पनि दिइएको हो। तर विश्वास गरेपछि सुख मात्र हुने आश राखेको कारणले दुःख पर्दा धोकामा परेको महसुस हुन्छ। सही सुसमाचार फैलाउन नसकेको कारण मानिसहरू यसरी भ्रममा परेका छन्। मानिसका गलत आकाङ्क्षाहरूलाई येशूले आफ्नो सेवाकालमा कति पनि स्थान दिनु भएन भन्ने सम्बन्धमा हामीले यूहन्नाको सुसमाचार 6 अध्यायको 25 देखि 29 सम्म पढ्नुपर्ने हुन्छ। यहाँ यसरी लेखिएको छ, सुन्नुहोस् त, म पढ्दैछु। यूहन्नाको सुसमाचार 6 अध्यायको 25 देखि 29। तिनीहरूले उहाँलाई समुद्र पारी भेटाएर उहाँलाई सोधे, रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो? येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन, तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। हामीले भर्खरै पढेको खण्डमा भिडका मानिसहरू र येशूको बीचमा संवाद भएको देखिन्छ। यो संवादलाई हामी एकछिन केलाउन लागौँ। सबभन्दा पहिलो कुरो, मानिसले सही ठाउँमा गलत थोक खोज्दछन्। 25 देखि 27 पदलाई सँगै राखेर एकछिन चर्चा गरौँ। यहाँ भिडले येशूलाई खोजेको देख्दा राम्रै लाग्छ। उहाँलाई भेट्नको लागि तिनीहरू पारीबाट समुद्र नै तरेर आएका थिए। टाढाबाट दुःख गरेर येशूलाई भेट्नुको उद्देश्य के थियो भन्ने कुरो 25 पदबाट थाहा पाइन्छ। तिनीहरूले उहाँलाई सोधे, रब्बी, तपाईँ यहाँ कहिले आउनुभयो? तिनीहरूको नियत कस्तो थियो भन्ने कुरो प्रश्न सोधाइबाट थाहा हुन्छ। तिनीहरूले सोध्नै नपर्ने प्रश्न सोधे। त्यसकारण उहाँले म यतिखेर आएँ भनेर जवाफ दिनु भएन। भौतिक थोक प्राप्त गर्नको लागि मानिस खोला नाला तरेर वारी र पारी धाउन सक्छन् भन्ने कुरो यो खण्डले बताउँछ। सुसमाचारभरि नै पढ्नुहोस्, प्राय उहाँलाई खोज्दै खोज्दै आउनेहरू केही न केही स्वार्थ लिएर र शर्त राखेर आउँदछन्। येशू मानिसले खोला पारी गएर खोज्नुपर्ने प्रभु हुनुहुन्न, बरु मानिसलाई खोज्ने प्रभु हुनुहुन्छ। सबैभन्दा पहिलो कुरो, पापी मानिसलाई खोज्नको लागि स्वर्गदेखि संसारमा धाउनुभयो। दोस्रो कुरो, विभिन्न ठाउँमा आफै धाएर उहाँले चेलाहरूलाई नियुक्त गर्नुभयो। तर म चेला बन्छु भनेर उहाँ कहाँ आउनेहरूलाई उहाँले स्वीकार गर्नु भएन, किनभने तिनीहरूसँग स्वार्थ थियो। येशूलाई भेट्नको लागि समुद्र नै तरेर आएको देख्दा त तिनीहरूले उहाँलाई अति नै चाहना गरेको जस्तो देखिन्छ, तर तिनीहरूको हृदयलाई उहाँले थाहा पाउनुभयो। प्रसङ्ग हेर्नुहोस्, तिनीहरूले अघिल्लो दिन रोटी खाएका थिए, भोलिपल्ट पनि खान पाइन्छ भन्ने आशा राखेका थिए। तिनीहरूलाई लागेको थियो येशूले दिनदिनै रोटी खुवाउने कार्यक्रम चलाउनुहुन्छ। अघिल्लो दिन जौका 5 रोटी र 2टा माछाको अचारबाट उहाँले 5000 जनालाई खुवाउनु भयो। 5000 पुरुषको मात्र गन्ती गरिएको थियो, जबकि महिलाहरूलाई पनि उहाँले आफू कहाँ आउन दिनुहुन्थ्यो। येशूसँग जमघट हुने अवसरहरूमा महिलाहरूको सहभागिता अझ बढी भएको अनुमान गर्न सकिन्छ। महिलाहरू आउँदा एक्लै आउँदैनन्, काखमा भएका त ल्याउने नै भयो भने पछ्याउन सक्ने पनि आउँछन्। त भनेपछि लगभग 12 देखि 15,000 जनालाई थोरै रोटी र माछाको अचारबाट खुवाइएको दृश्य पक्कै पनि हेर्न लायकको थियो। तिनीहरूले येशूको उपस्थिति र कामलाई रमाइलो मेला, दिन कटाउने र सित्तैमा खान पनि पाइने कार्यक्रम सम्झेका थिए। यसैको लागि धेरै टाढाबाट धाएका थिए। अहिले पनि यस्तै आश्चर्य कर्महरू हेर्नको लागि मानिस वारीबाट पारी र पारीबाट वारी कुदिरहन्छन्। हामीले चाहेको जस्तो र हामीले चाहेको बेला परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्न। सधैँ आश्चर्य कर्म भइरह्यो भने त्यसलाई आश्चर्य कर्म नै भन्न मिल्दैन, त्यो सामान्य काम बन्दछ। येशूले आफ्नो सेवाकालमा सधैँभरि आश्चर्य कर्म गर्नु भएन। मत्तीको सुसमाचार पढ्नुहोस्। सेवा थाल्नुहुँदा सुरुका दिनहरूमा अचम्मका कामहरू गर्नुभयो, किनकि ती आवश्यक थिए। दिनदिनै अचम्मका कामहरू गर्नुभएको भए उहाँ सायद लोकप्रिय बन्नुहुन्थ्यो। त्यसो त मानिसहरूले राजा नै बनाउने कोसिस नगरेको पनि होइनन्। सेवाको बीच भागमा पुगेपछि उहाँले गम्भीर शिक्षा दिन लाग्नुभयो, विशेष गरी आफ्नो मृत्युको विषयमा सिकाउनु भयो। एकैचोटि लामो समयपछि आश्चर्य कर्म गर्नुभयो, त्यो पनि उहाँ पक्राउ पर्नुहुँदा पत्रुसले काटेका प्रधान पुजारीको नोकरको कान जोडेर। त्यसपछि अन्तमा साँचिएको एउटै मात्र आश्चर्य कर्म भनेको पुनरुत्थान थियो। पहिला पहिला रत्नपार्कमा मानिसहरूलाई भेला गरेर मनोरञ्जन दिनको लागि थुप्रै चटकेहरू बस्दथे। तिनीहरूले पटपट डमरू बजाएर मानिसहरूलाई भेला गर्दथे। येशूलाई पनि भिडले चटके वा मनोरञ्जन दिने व्यक्ति सम्झेको कारण तिनीहरूको भुललाई औँल्याएर उहाँले भन्नुभयो, 26 पद हेर्नुहोस् त, त्यहाँ लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। यहाँबाट सिक्नुपर्ने व्यवहारिक पाठ यो हो कि अहिले पनि मानिस चर्च आएर गलत कुरा खोज्दछन्। यो स्वाभाविकै हो, किनकि मानिसको प्राथमिक रोजाइमा येशू पर्नुहुन्न। येशूलाई चुन्न स्वभावले नै दिँदैन, तर तिनीहरूलाई समयमा सुधार्ने काम मण्डलीको हो। समयमा सुधार्न सकेन भने तिनीहरूले मण्डलीबाट धोकाको महसुस गर्नेछन्, किनभने तिनीहरूका गलत चाहनाहरू न मण्डली न त प्रभुले नै पुरा गर्न सक्नुहुन्छ। गलत अपेक्षा राख्ने भिडका मानिसहरूलाई नमिठो लागे पनि तिनीहरूको गलत खोजीलाई येशूले कति पनि स्थान दिनु भएन। के उहाँको यो नमुना अचेलका मण्डलीहरूले पछ्याउनु पर्दैन र? रोटी र माछाको अचार खोज्नेहरू अहिले पनि मण्डलीमा आउनेछन्, तर तिनीहरूलाई सुधार्ने जिम्मेवारी हाम्रो हो। दोस्रो कुरो, अनन्तताको खोजी गर्न प्रोत्साहित गरौँ। 27 पदको दोस्रो भागलाई हामी एकछिन चर्चा गरौँ। येशूले आफू कहाँ आउनेहरूलाई रोटीको खाँचो छैन भन्नु भएन, बरु तिनीहरूलाई तीभन्दा पनि अझ असल, महान र अनन्तसम्म रहने रोटीको खाँचो औँल्याउनु भयो।
तिनीहरू चाँडै नष्ट भएर जाने रोटीको लागि दौडधुप गरिरहेका थिए। येशूलाई खोजेको भए पक्कै पनि उहाँले तिनीहरूलाई स्वागत गर्नुहुन्थ्यो। यूहन्ना 6 अध्यायभरि नै हेर्नुहोस् तपाईँले, भिडले उहाँसँग चिन्ह माग्दैछन्, किनकि तिनीहरू ती हेरेर रमाइलो गर्न चाहन्थे। येशूले आफैलाई स्वर्गबाट आउनुभएको परमेश्वरको चिन्हको रूपमा प्रस्तुत गर्नुभयो, तर पनि तिनीहरूले ठम्याउन नसकेपछि आफैलाई रोटीको दृष्टान्त दिएर बुझाउनु भयो। वास्तवमा उहाँले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई विनाशी होइन अविनाशी रोटी दिन आएको हुँ। त्यो रोटी तिमीहरूले खोजेको भन्दा महान, असल र अनन्त छ। त्यो रोटी म नै हुँ। अनन्तसम्म रहने थोक मानिसले सजिलो र मेहनत नगरिकन प्राप्त गर्न सकुन् भनेर नै उहाँ संसारमा आउनुभएको। तर तिनीहरूले उहाँलाई भन्दा उहाँले बनाउनु भएका थोकहरूलाई ध्यान दिए। यसकारण उहाँले तिनीहरूलाई भन्नुभयो 27 पद, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिनीहरूलाई दिनेछ। किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। त 27 पदको दोस्रो भागबाट सिक्नुपर्ने पाठ यही हो कि भौतिक मानिसले भौतिक कुरो नै खोज्छन्। तेस्रो कुरो, विश्वास गर्न लाउँ। 28 देखि 29 पदलाई एकछिन सँगै राखेर हामी चर्चा गरौँ। विश्वास गर्नुको अर्थ पत्याउनु मात्र होइन। अहिले हामीले चर्चा गर्दै गरेको सिङ्गो यूहन्ना 6 अध्यायको सन्दर्भलाई हेर्ने हो भने भिडले रोटीका टुक्राहरूमा चित्त बुझाउन खोज्दै थिए, जबकि येशूले तीभन्दा पनि अझ उत्तम थोक दिन चाहनुहुन्थ्यो। प्रभुले मुरीका मुरी थोक दिन चाहनुहुन्थ्यो, तर मानिसहरू चाहिँ एक मुठीको लागि धाइरहेका थिए। मरुभूमिमा परमेश्वरले इस्राएलीहरूलाई मन्ना दिनुभयो। मन्नालाई बचाएर राख्न सकिँदैन थियो र त्यसलाई खानेहरू पनि बचेनन् वा बाँचेनन्। खाना र त्यसलाई खाने मानिसहरू नाशवान थिए। तर येशूले दिन खोज्नु भएको थोक मन्नभन्दा उत्तम थिए र ती खानेहरू सधैँभरि जीवित रहँदथे। पछिल्लो खण्डमा उहाँले आफैलाई यसरी चिनाउनुहुन्छ, स्वर्गबाट ओर्ली आएको रोटी। वास्तवमा रोटी खोज्नेहरू मोशाका पालामा मन्ना खानेहरू जस्ता थिए। तिनीहरू पनि येशूलाई नभएर नाशवान खानाको लागि समय र बल खर्च गरेर धाइरहेका थिए र आफू त्यसैको लागि बाँचेको जस्तो देखाइरहेका थिए। धेरैजसो क्रिस्चियनहरूलाई अझै पनि लाग्दछ कि येशूलाई पछ्याउँदा भौतिक थोकहरू पाइन्छ, सायद गरिबीले गर्दा पनि होला, तर उहाँले दिनुहुने थोक अनन्तसम्म रहन्छ, जुन किन्नु पर्दैन, किन्न सकिँदैन, किन्न पाइँदैन अनि नभई नहुने त्यस्तो थोक कहाँ र कसरी पाइन्छ त? कसैले दिनुपर्ने हुन्छ, सित्तैमा दिनुपर्ने हुन्छ। यसलाई प्राप्त गर्नको लागि येशूले उपाय दिँदै भन्नुहुन्छ, जसलाई उहाँले पठाउनुभयो उसमाथि विश्वास गर। 29 पद, विश्वासद्वारा सित्तैमा मुक्ति पाइन्छ। अब यहाँनिर हामीले सिक्नुपर्ने व्यवहारिक पाठ यही हो कि मण्डलीमा गलत अपेक्षा राखेर धाउनेहरूलाई सुधार्ने तरिका भनेको विशुद्ध सुसमाचार सुनाउनु हो। मानिसहरूको माग पुरा नहुँदा मण्डलीमा कोही नआउलान् भनेर चिन्ता लिनु पर्दैन। येशूलाई हेर्नुहोस्, उहाँले आफ्नो शरीर खानुपर्छ र रगत पिउनुपर्छ भन्नुभएको कारण कतिले उहाँलाई छोडेर गए, तिनीहरूलाई फकाउनु भएन, बरु उल्टै आफ्ना चेलाहरूलाई समेत भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? यही यूहन्ना 6 अध्यायको 67 पदमा लेखिएको छ। येशूले तिनीहरूको गलत चाहनालाई पुरा गर्न लाग्नु भएको भए उहाँले पिताको योजना पुरा गर्ने फुर्सद पाउनुहुन्न थियो। अहिले मण्डलीको समय, स्रोत साधन र ध्यान त्यस्तैहरूले बढी खिचेको छ र मण्डलीलाई कमजोर बनाएका छन्। येशू बाहेक क्षणिक थोकको आशमा धाउनेहरूलाई पहिचान गरेर हामीले पनि प्रष्ट पार्नै पर्छ, जसकारण रहनेहरू सम्हालेर रहून्, जानेहरू जाउन्। परमेश्वरले यो सन्देशबाट हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद।